दर्शकवृन्द नमस्कार, म हुँ सुहाङ कुलुङ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी। र यति बेला म कहाँ छु भन्ने कुरा तपाईँले अनुमान लगाइसक्नुभयो होला, किनभने मेरो पछाडिको भूभागमा चाहिँ पहेँलो वस्त्र लगाएका निकै मान्छेहरूको हुल देख्न सक्नुहुनेछ र त्यो भिड के को हो भन्ने मैले भनिराख्नु नपर्ला, तर म भने यति बेला तपाईँहरूलाई केही जानकारी दिने प्रयास गरिरहेको छु र यहाँको यथागत स्थितिबारे थोरै केही जानकारी तपाईँहरूमाझ पुर्याउने प्रयास गरिरहेको छु। हरेक वर्षको साउन महिना सुरु भएसँगै बोलबम जाने प्रचलन छ। हिन्दू धर्म शास्त्र अनुसार साउनको महिनामा शिवको आराधना गर्नाले पुण्य प्राप्ति हुन्छ र घर परिवारमा अमन चैन सुख शान्ति समृद्ध भित्रिन्छ भन्ने एउटा मान्यता रहेको छ। त्यसै अनुरूप यसपालिको साउन सुरु भएसँगै यो करिब दोस्रो हप्ता यहाँ पूर्ण रूपले बोलबम जाने भक्तजनहरूको घुइँचो त्यस्तै रूपमा रहेको छ। हुन त पहिला भन्दा निकै कमै पातलो रूपमा बोलबम जाने भक्तजनहरूको उपस्थिति देखिए तापनि समय बढ्दै जाँदा आज भने यो महिनाको बिचौबिच आइपुग्दा नपुग्दा भने बोलबम जाने भक्तजनहरूको निकै घुइँचो बढ्न थालेको छ। यो जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। बराहक्षेत्र नगरपालिका 1 धरतीकै पहिलो पवित्र धार्मिक स्थल कोका कौशिकीमा रहेको यो पानी चाहिँ उठाएर पिण्डेश्वरी धरानमा लगेर त्यो पानी त्यहाँ दान गरेपछि, त्यहाँ चढाएपछि मात्रै पूर्ण रूपले बोलबमका भक्तहरूको आराधना पूर्ण रूपले समापन हुन्छ भन्ने एउटा प्रचलन छ, जसले गर्दाखेरि यो क्षेत्रमा, यो कोशीको तटीय क्षेत्रमा यो कोशीबाट पानी लिनका लागि यहाँ विभिन्न क्षेत्रहरूबाट, नेपाल मात्रै नभएर विशेषतः छिमेकी राष्ट्र भारतबाट अत्यधिक रूपमा बोलबम जानका लागि यहाँ उपस्थित भक्तजनहरूको घुइँचो देख्न सकिन्छ। तपाईहरूलाई यसै बीचमा मैले यो सानो जानकारी दिने प्रयास गरेको छु। म थोरै आज भने एकजना बुबा हुनुहुन्छ, उहाँ बुबा चाहिँ यहाँ पण्डितको काम गर्नुहुँदो रहेछ र उहाँसँगैको थोरै कुराकानी तपाईँहरूलाई राख्नेछु। आउनुहोस्, म उहाँसँग जोड्न चाहन्छु, आखिर के कस्ता रहेछन् यहाँको अवस्थाहरू। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, तपाईँ यसपालि मात्रै हो कि पहिला पनि यहाँ आउनुभएको थियो बोलबमको समयमा?
बोलबमको समयमा धेरै साल भयो, 8-9 साल भयो, सधैँ यतै रहन्छु।
के छ बुबा, अब यो पहिलाको पोहोरको सालभन्दा यसपालिको यो सालमा भक्तजनहरूको घुइँचो कतिको फरक छ?
पोहोरको साल पनि मलमास थियो, मलमासले गर्दा कमै दर्शनार्थीहरू हुनुहुन्थ्यो। अहिले पनि सुरुको हप्ता पनि कमै हुनुहुन्थ्यो, यस हप्ता अलिक अस्तिको हप्ताभन्दा थोरै बढी हुनुहुन्छ।
ए, अहिले चाहिँ समय बित्दै गएपछि अलिक हप्ता हप्ता ढल्दै गएपछि चाहिँ अलिकति बढेको हो।
तेस्रो चौथो हप्तामा चाहिँ अलिक भिड हुन्छ। अहिले चाहिँ अब पहिलो दोस्रोमा त्यति भिड हुँदैन, कमै हुन्छ।
यो मलमास भन्नुभयो, यो मलमासको बारेमा थोरै जान्ने मलाई इच्छा लाग्यो होइन। अहिले तपाईँलाई पनि हेरिराख्नु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई देश विदेशबाट पनि हेरिराख्नु भयो होला होइन।
हजुर,
के चाहिँ यो मलमासको बारेमा थोरै थोरै प्रश्न के हो खासमा मलमासमा किन कम भक्तजनहरू आउँछन्?
मलमासमा अब दैनिक कार्यदेखि बाहेक अरू कार्य चाहिँ कमै गर्ने हुन्छन्। त्यो कारणले गर्दाखेरि दैनिक पूजापाठहरू गर्नेहरू भनेको कहिले अब हट्दैन, तर अब सायद हेरेर गर्नेहरू चाहिँ अब कमै हुन्छन्।
ए मलमासमा के यो असर पर्छ पूजा गर्दाखेरि के के हो?
असर त पर्दैन, भगवानको दर्शन ध्यान गर्नको लागि, भगवानको पूजा गर्नको लागि त बहुत उत्तम मानेको छ। तर अब मान्छेको सोचाइ पनि अलिकति कोही कसैको फरक हुन्छ।
के छ अनि तपाईँको अब थोरै तपाईँको बारेमा कुरा गरौँ होइन।
हजुर,
तपाईँले यसरी बिहानदेखि बेलुकैसम्म रहनुहुन्छ या के छ?
म अहिले 2-2:30 बजेतिर आएको, अब 9-10 बजेसम्म रहन्छु।
दैनिकी यसो जजमान गर्नु हुँदो रहेछ होइन। तपाईँको दैनिकी आय स्रोत के कस्तो छ थोरै भन्नु मिल्छ?
आय स्रोतहरू त्यस्तो खासै छैन।
हजुर, के कति जति हुन्छ?
अब भक्तजनहरू आउँदाखेरि अब 2000-2500सम्म हुन्छ।